यस समारोहका सभापति महोदय, यस समारोहमा उपस्थित बीजेपी पार्टीका मूल सचिव Sir Amar Lama, vice president Ruden Sada, chief adviser Gopal Lama sir, अनि यस समारोहमा उपस्थित नारी शक्तिका सबै एक पृष्ठमा म तपाईँहरू सबैलाई सम्बोधन राख्छु, सबै प्रतिनिधिगण, अनि तल्लो हलदेखिको बिचको हल अनि यो हलसम्म मेरा जति पनि अनि बाहिर हलदेखि बाहिर बसेका मेरा नारी शक्तिका आमा बा, आमा, दिदी, बहिनी सबैलाई शुभकामना टक्राउँदछु। यो हाम्रो समारोह आजको दिन पहिल्यै घोषणा भइसकेको थियो र म यो समारोहमा आउनु नचाहँदा नचाहँदै पनि आउनु पर्यो। आज एउटा दुःखदको घटना पनि घटेको छ। हाम्रो सभासद नोबल बन्धनको छोरीको स्वर्गवास भएको छ। अनि सभासदहरू भनेको मेरो कलिग हो र सभासदको छोरी भनेको मेरो आफ्नै छोरी जस्तो हो, उहाँको छोरा भनेको मेरो आफ्नै छोरा जस्तो हो। तर यो अवधामा बसेपछि यस्तो बाध्यतामा बाँधिनुपर्छ। यो क्षणमा पनि मैले नाच्ने गीत सुन्नै पर्छ, थपडी मार्नै पर्छ, मनले नचाहँदा नचाहँदै पनि। अर्को क्षण छ हाम्रो श्रमिकहरूको आज बोनसको मिटिङ चलिरहेको छ। श्रमिक सङ्गठनले उहाँहरूको बोनसको लडाइँ लडिरहेको छ र उहाँहरूको सङ्घर्षमा म जहिले पनि छु। श्रमिकहरूले जुन उहाँले बोनसको चाहना छ, डिमान्ड छ, उहाँहरूले पाएको हुनुपर्छ भन्ने मेरो जहिले पनि विचार छ र उहाँसँग जहिले पनि उभिएको हुन्छ। र आजको मञ्चबाट म श्रमिकलाई पनि भन्छु, म तपाईँहरूको प्रत्येक आन्दोलनमा तपाईँहरूसँग खडा भएको छु, तपाईँहरूसँग उभिएको हुन्छु। र योभन्दा पूर्व वक्ता हाम्रो नारी शक्तिको केन्द्रीय सदस्य सुषमा नानाले, म जहिले पनि जसलाई जोसुकै पनि सम्बन्धले नै सम्बोधन, एउटा सम्बन्धको सम्बोधनले नै मेरो बोल्ने आदत छ अनि यो आदत म छोड्दिनँ पनि। यही निनी, नाना, दिदी, बहिनी, फुपू, बडी भन्दा नै म यहाँ आइपुगेको हो। र यो सम्बन्धन भनेको एउटा आत्मीयता हुन्छ र आत्मीयता सबैसँग बलिरहेको हुनुपर्छ जस्तो मलाई लाग्छ। र उहाँको धेरै राम्रो उहाँको सम्बोधन थियो। उहाँ एउटा राम्रो अखड प्रवक्ता हुनुहुन्छ र उहाँलाई म मञ्चबाट एउटा कुरो भन्नु चाहन्छु। तपाईँहरूले राम्रो बोलेर जानुभयो तर 1% चाहिँ आफूलाई घटाएर जानुभयो। सब पुरुष 100% नारीलाई पनि 100% भन्नुपर्छ, नघटाउनुहोस्, घटाउनु हुँदैन आफूले आफूलाई। उहाँले पकडको कुरा गर्नुभयो, नारीको शक्तिको कुरा गर्नुभयो, तर 1% चाहिँ घटाएरै जानुभयो। यो चाहिँ छ तपाईँहरूकोमा, हेर्नुहोस्, यो चाहिँ तपाईँहरूले मेटाउनुपर्छ, मैले मेटाएर हुँदैन, बुझ्नुभएन? यो तपाईँहरूले नै मेटाउनुपर्छ। किन बीजेपी पार्टीले 5जना नारीलाई पञ्चायत समितिको ओहदामा चेयरपर्सनमा राखेको छ। अनि हामी भविष्यमा, म हेर्नुहोस् आज यहाँबाट भनेर जान्छु, म भविष्यमा पनि हाम्रो यो जिटिए व्यवस्था पनि कुनै दिन नारी नै यो मेरो जग्गामा आएर चलाओस् भन्ने मेरो चाहना छ। त्यही कारण तपाईँहरूलाई म भन्छु, तपाईँहरूले जहिले पनि आफूलाई हामी त नारी हो, हामीलाई त अवहेलना हुन्छ भन्ने तपाईँहरूको मनमा हुन्छ। तर तपाईँहरू पहिला मिल्नुपर्छ, तपाईँहरू एकतामा मानिनुपर्छ, तपाईँहरूले एकअर्कामा घमण्ड गर्नुपर्छ। हाम्रो नारी यहाँ पुग्यो, हाम्रो नानी यहाँ पुग्यो भन्ने, हाम्रो नारी यहाँ पुग्यो यसलाई कहिले तानौँ भन्ने चाहिँ हुँदैन। यो प्रवृत्ति तपाईँहरूले आफूले आफूलाई डेभलप गर्नुपर्छ। हेर्नुहोस्, हामीले त ठेल्दैछौँ। म हेर्छु रुदेनले पनि कालिम्पोङमा धेरै नारीहरूलाई प्रोत्साहन दिइरहेको हुन्छ। हाम्रो अमर समाज अमर सरले पनि राम्रै गरिरहेको हुन्छ। आलोकलाई सबै हाम्रो प्रयास छ कि हाम्रो यसपालि पहाड भेगको नानीहरूले धेरै अगाडि बढेर रुलरको लियोस्, राम्रो होस्, राम्रो भएर जाओस् भनेर हामी प्रयास गर्छौँ। तर त्यो प्रयासको त्यो भित्र चाहिँ मैले काहीँ न काहीँ पाएकै हुन्छु। फेरि यसले पायो खै हामीले, र यसले पायो र मैले चाहिँ कसरी पाउने भनी जानुपर्छ, त्यसलाई तान्ने होइन। हेर्नुहोस्, र तपाईँहरूले आफ्नो नारीहरूलाई सायद मलाई थाहा छैन, दार्जिलिङको नारी शक्तिले हाम्रो दार्जिलिङको पञ्चायत समितिको चेयरपर्सनलाई अहिलेसम्म समर्थन गर्यो गरेन मलाई याद छैन, खरसाङकोले गरेको गरेन याद छैन, कालिम्पोङले गरेको गरेको छैन। तपाईँहरूले प्रधानले जति पनि हाम्रो पञ्चायत प्रधानहरू बनिएको छ नारीहरू, तपाईँहरूले सेन्ट्रलहरूले बोलाएर, तर मैले तपाईँहरूले गरे भन्नुहुँदैछ, मैले चाहिँ नारी शक्तिको केन्द्रीय समितिले प्रोग्राम गरेर समर्थन गरेको देखेको छुइनँ। हेर्नुहोस्, देखेको छुइनँ मैले। हेर्नुहोस्, र एउटा तपाईँहरूको कर्तव्य बनिन्छ, जब नारीको सेन्ट्रल कमिटी बनिसकेपछि जो पनि नारीहरू ठुलो अहदामा हुन्छ, तपाईँहरूले उहाँहरूलाई बोलाएर फेलिसिटेसन गरेर उहाँहरूको प्रोजेक्सनमा अगाडि ल्याउने तपाईँहरूको कर्तव्य बनिन्छ। हेर्नुहोस्, यो एउटा तपाईँहरूले जिम्मेवारी लिएर जानुहोस्। आज तपाईँहरूको अब फाउन्डेसन डे हो, आज तपाईँहरूको नारी शक्तिको यो बर्थडे जस्तो, जन्मदिन जस्तो हो। यो खुसीको दिन हो, तपाईँहरू नाच्नुहोस्, गाउनुहोस्, रमाइलो गर्नुहोस्, तर यहाँबाट यो ऊर्जा लिएर पनि जानुहोस् कि भोलिको दिनमा दार्जिलिङ त योपालि सायद म्युनिसिपल इलेक्सन, खरसाङ, मिरिक, कालिम्पोङमा पनि नारीकै वर्चस्व होस् भन्ने सोच लिएर जानुहोस्। हेर्नुहोस्, त्यसमा पनि नारीहरूले धेरै इलेक्सन लगेर लडेर नारीहरूले त्यो इलेक्सन रोलमा बसोस् भन्ने सोच लिएर जानुहोस्। हेर्नुहोस्, र तपाईँहरूलाई अब आजको दिनमा मिसन खरसाङ, मिसन कालिम्पोङ र मिसन मिरिक यो तपाईँहरूले नारीहरूले बोकेर जानुहोस्। तर एउटा कुरो तपाईँहरूले ध्यान दिइराख्नुहोस्, तपाईँहरू बीजेपी पार्टीको सोचले जित्नुपर्छ, व्यक्तिले होइन है। हेर्नुहोस्, बीजेपी पार्टीको सोचले जित्नुपर्छ नि, व्यक्तिले होइन। व्यक्ति बितेर जान्छ, अनित थापा बितेर जान्छ, तर बीजेपी पार्टी हरदम बचेको हुनुपर्छ। हेर्नुहोस्, बीजेपी पार्टी जहिले पनि बाँचेको हुनुपर्छ। यो पार्टी खोल्दाखेरि धेरै राम्रो दिनकाल हेरेर खोलेको छु। यो पार्टी अचम्बरी बुट्टी जस्तो हेर्नुहोस्, यो जन्म्यो यसको मरण छैन अब। र यसमा यसलाई अझै राम्रो बनाउने तपाईँहरूको ठुलो जिम्मेवारी छ, तपाईँहरूको धेरै ठुलो जिम्मेवारी छ। र अलिकति हामीले हो, तपाईँहरूले धेरै सङ्घर्ष गर्नुहुन्छ पार्टीको टाइममा, पार्टीको क्रियाकलापमा सबै कुरो हुन्छ, तर कहाँ चाहिँ हामी चुप खाँदैछौँ भन्ने तपाईँहरूले त्यो पनि याद गर्नुपर्छ। हेर्नुहोस्, हामी कतिवटा ठाउँमा इलेक्सनमा हार्यौँ, कतिवटा ठाउँमा जित्यौँ, फेरि हार्यौँ। र हार्दाखेरि चाहिँ हामीले दोष दिन्छौँ सजिलोसँगले, यस्तो दोष दिन्छौँ, यस्तो दोष दिन्छौँ। त्यो दोष दिनुभन्दा अगाडि पहिला ऐनामा उभिएर हेर्नुपर्छ हामीले आफूले आफूलाई। तपाईँहरू त लिडर हो नि त, पञ्चायत समितिको प्रधान, पञ्चायतको चेयरपर्सन, एमएलए, जिटिए चिफ एक्जिक्युटिभ, सभासद, कमिसनर, चेयरपर्सन, एक्जिक्युटिभ सभासद, र तपाईँहरू हामी प्रतिनिधि हो। तर इलेक्सन हार्दाखेरि हामीले अरूलाई दोष दिन्छौँ कि हाम्रो पार्टीको कारण अरूलाई दोष दिन्छौँ। अनि इलेक्सन हारेर मैले छुट्टी दिएको कारण त्यही हो, तपाईँहरू मेन्टली बिमारी भएको थियो, कराई मात्रै राख्दै गरेको देखेँ मैले, अनि 2 महिना रेस्ट गर भनेर भनेको मैले। तर तपाईँहरूले ऐनामा उभिएर हेरेन, सोधेन आफूले आफूलाई हामी किन हार्यौँ भनेर। कि लिडर त हामी हो नि त, लिडर तपाईँ हामी हो। हेर्नुहोस्, त्यो हारको जिम्मेवारी लिएर हामी हार चाहिँ किन, त्यो कारण त हाम्रो तरिकाले गर्दा हामी हार्यौँ नि त। हाम्रो चल्ने तरिका काहीँ न कहीँ भुल भयो, हिजो जित्दा फेरि हार्यौँ। र किन हार्यौँ भनेको हामीले कहाँ चाहिँ हामी चुप खायौँ, हाम्रो काम गर्ने तरिका कहाँ चाहिँ भुल भयो भन्ने हामीले आफूलाई आफूलाई कहिले पनि राम्रोसँगले सोधेनौँ। हेर्नुहोस्, कहिले पनि सोधेनौँ। अनि कतिजना त भेट्नै पनि छोड्यो, उल्टा गाली पनि गर्दै थियो अफिसतिर जाँदाखेरि। मैले ड्राप भयो, तर एउटा कुरो हेर्नुहोस्, अब तपाईँहरू पोलिटिक्समा पस्नुभयो, म्याच्युरिटी ल्याउनै पर्छ हामीले। त्यही मान्छेले हामीलाई यहाँ बोल्ने बोलाएको, त्यही मान्छेले तपाईँहरूलाई चौकीमा राखेको, त्यही मान्छेले तपाईँहरूलाई बत्ती बल्ने गाडीमा चढिरहेको छ अहिले, त्यही मान्छेले भोट हालेर तपाईँहरूलाई बत्ती बल्ने गाडीमा पठाएको, मलाई चढाएको, त्यही मान्छेले भोट हरायो हामीलाई। अन्त मान्छेको दोष होइन, काहीँ न काहीँ टेक्निकली हाम्रो भुल भएको छ, काम गर्ने तरिकामा भुल भएको छ। त्यो भुल चाहिँ हामी निर्कोल गरौँ न। भुल हाम्रो त मैले बीजेपी पार्टीको लामो छ आयु, मैले भन्दैछु त, भुल मौका, भुल निर्कोल गर्ने मौका धरि पायौँ हामीले। भुल हामीले यसलाई रेक्टिफाइड गर्ने मौका धरि पनि हामीले पाएको छौँ, र रेक्टिफाइड गर्ने मौका चाहिँ गुमाउनु हुँदैन हामीले। त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो बीजेपी पार्टी एउटा सोच हो, र यो सोचलाई लिएर हिँड्नु गाह्रो छ, सजिलो छैन बीजेपी पार्टी गर्न। पहिला जस्तो जिन्दाबाद मुर्दाबाद जलाउनु तोड्नु मजा आउँथ्यो, नेगेटिभिटी क्रिएट गर्नु मजा आउँछ सबलाई। म पनि थिएँ, तपाईँहरू पनि हुनुहुन्थ्यो, यही भिड त हो। यो भिडलाई सही रूपमा लिनुलाई गाह्रो छ मेरो, अझै धेरै गाह्रो छ। मैले पनि तपाईँहरूले मलाई देख्नु हुँदैछ यहाँ बसेर, कतिजना त बिहान देख्नुभयो मेरोमा, त्यो भिड त सधैँ हो मेरोमा। 5 बजीदेखि राति 11 बजीसम्म हुन्छ। म सबैलाई सुनेरै पठाउँछु, सबैलाई उनीहरूको मन खुसी नबनाए पनि कमसेकम मिठो बात मारेर भए म पठाउँछु। त्यही कारण जो औदामा बसेको हाम्रो प्रतिनिधिहरू छ, उहाँहरू चाहिँ थाक्नु हुँदैन, झिझो मान्नु हुँदैन। त्यो तपाईँहरूले रोजेको हो नि त, फदा लगाई लगाई रोजेर त्यो ठाउँमा पुगेको भनेपछि रोजेपछि त्यसलाई अप्नाउनु पनि पर्यो, निभाउनु पनि पर्यो नि त। झिझक मान्नु हुँदैन। हेर्नुहोस्, 5 वर्ष फिलिक्क जान्छ है, पत्तो पनि पाउँदैन नि। हेर्नुहोस्, त्यसपछि फेरि मै आउँछु भनेर हुँदैन, मान्छेले रुच्नुपर्छ है। हेर्नुहोस्, हामी पनि अब म्युनिसिपालिटीको आउँदैछ इलेक्सन, कालिम्पोङमा, खरसाङमा, मिरिकमा रहर गर्नु सबले पाउँछ, पार्टी गरेको छ रहर गर्नु पाउँछ, तर टिकट चाहिँ पार्टीले दिन्छ, क्यान्डिडेट चाहिँ पार्टीले चाहन्छ। धेरै सर्वे गरेर त्यो पनि, किनभने एकजना क्यान्डिडेट हुन्छ, त्यो पछाडि पुरा कार्यकर्ताको सङ्घर्ष हुन्छ। हेर्नुहोस्, धेरै कार्यकर्ताको सङ्घर्ष हुन्छ, त्यो सङ्घर्ष चाहिँ मलाई इम्पोर्टेन्ट हो क्यान्डिडेट भन्दा पनि। हेर्नुहोस्, त्यो कार्यकर्ताले गर्दा तपाईँहरू महरू आज यहाँ बसेर मान्छेको रेस्पेक्टिभ पोस्टमा छौँ भनेपछि त्यो कार्यकर्तालाई हेरेर हामीले काम गर्नुपर्छ, व्यक्तिलाई होइन, र पार्टीलाई हेरेर हामीले काम गर्नुपर्छ, पार्टीको सोचलाई हेरेर काम गर्नुपर्छ। त्यही कारण सबै नारीहरूलाई म रिक्वेस्ट गर्छु, आउने इलेक्सन हुन्छ जो, त्यो इलेक्सनमा दया गरेर तपाईँहरू पार्टीको क्यान्डिडेटलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। तपाईँहरूले ग्रुपिजम होइन, लबी होइन, के होइन। हेर्नुहोस्, म त कस्तो स्थितिबाट निक्लेर यहाँ आएको तपाईँहरूलाई याद छ, र म जे गर्दाखेरि निर्भीक रूपमा म काम गर्छु। मलाई क्यान्डिडेट दिँदा पनि मेरो साथी, मेरो भाइ, मेरो दाजु म फस्टै गर्दिनँ। हेर्नुहोस्, यो मेरो कार्यकर्ताले दुःख गरेर यो पार्टीलाई यहाँसम्म ल्याएको छ, र त्यो कार्यकर्ताहरूको सोचलाई मैले जिताउनु छ, त्यो कार्यकर्ताको विचारलाई जिताउनु छ मलाई। त्यही कारण म तपाईँहरूलाई यहाँबाट सबै पनि हाम्रो खरसाङ, मिरिक, दार्जिलिङ जति पनि हाम्रो तिनटै हलमा बस्नुभएको छ, बाहिर भएको छ नारीहरूलाई म रिक्वेस्ट गर्छु, एटलिस्ट बीजेपी पार्टीमा ग्रुपिजम र लबिजम तपाईँहरूले बन्द गरेको हुनुपर्छ। यसले गर्दा चाहिँ हामीलाई धेरै ठुलो झट्का पर्छ। अनि यो मैले कालिम्पोङमा बेसी देख्दैछु, हेर्नुहोस्, कालिम्पोङमा एकदम बेसी देख्दैछु। म छिट्टै आएर कालिम्पोङमा सबैलाई अर्कालाई सुल्झाएको हुनुपर्छ। हेर्नुहोस्, किन धेरै दुःख गरेर कालिम्पोङ यो स्थितिमा आएको छ, र यो स्थितिमा आएको छ। र कालिम्पोङमा हामीले पूर्ण रूपले रुदेन साराको लिडरसिप हामीले जिम्मेवारी कालिम्पोङ दिएको छ, र उहाँले राम्रोसँगले गरिरहेको छ। उहाँलाई पनि गाह्रो छ, किन छैन, सजिलो छैन उहाँलाई। उहाँ एउटा कालिम्पोङको अहिले हाम्रो पार्टीको फादर फिगर हो, र उहाँले राम्रोसँगले गरिरहेको छ। तपाईँहरूले रुदेन साराको हात बलियो बनाउनुहोस्, कालिम्पोङको नेता नगुमाउनुहोस्। हेर्नुहोस्, बीजेपी पार्टीलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले आफ्नै घरमा नेता बनाउनु भएको छ, र उहाँलाई कसरी अझ दह्रो बनाउने, कसरी बलियो बनाउने, त्यो सोचले तपाईँहरूले काम गर्नुहोस्। हो, सबैले सबैलाई मन पराउँदैन, तर मन पराउनै पर्छ। हेर्नुहोस्, पार्टीको लागि पनि, बीजेपी पार्टीको लागि तपाईँहरूले जसलाई पनि, जस्तै अनुप प्रधानलाई मन पराउँछ, तर मन पराउनै पर्छ। सिलोना मिसलाई मन पराउँदैन, मन पर्दैन, मन पराउनै पर्छ। यो बीजेपी पार्टी।
सिनो र मिसैन अनित थापा होइन। हेर्नुहोस्, तपाईँहरूले कति सङ्घर्ष गरेको छ, घरमा जान्छ, गाउँमा जान्छ, कोही बेला गाली खान्छ, कोही बेला के भन्छ के भन्छ, सजिलो छैन नि। पहिलाको जस्तो डर छैन नि त यो पार्टीमा। अनि मान्छेले 10वटा कुरा भन्छ। पहिला चाहिँ के हुन्थ्यो, डराउँथ्यो, कुट्छ कि काट्छ कि झमेला गर्छ कि, र फियर थियो। र पहाडमा एउटा डेमोक्रेसी रेडी गरिदिएको छु मैले। र डेमोक्रेसीमा पब्लिकको आवाज निक्लिँदैछ, बोल्नु पाउँदैछ। र त्यो आवाज बोल्नु पाउँदैछ भनेपछि उनीहरूलाई बोल्नु दिनुपर्छ। म फ्री छोडिदिन्छु सबलाई। अहिले पनि हेर्नुहोस् त, बिहान मोबाइल खोलेको थिएँ, मैले भेटिरहेको हुन्छु। हिजो गरम थियो, अघि मैले रुदेन लाग्ने मोबाइल थियो, अहिले पहाडमा पुरा गरम भइरहेछ। त्यो एउटा पेजमा अनि कसले लेखेको थियो गरमको विषयमा, मुनिपट्टि यो अनित थापाले पुरा गरम ल्याइदियो भन्दै थियो, बुझ्नु भएन? अब उसको सोच हो, तर घाम लाग्दा अनित थापालाई सोच्दो रहेछ, बुझेन? पानी पर्दा अनित थापालाई सोध्छ, पहिरो जाँदा अनित थापालाई सोध्छ, भल जाँदा अनित थापालाई सोध्छ। त्यो अनित थापा बीजेपी पार्टीको पहाडमा ब्रान्ड बनिसकेको छ, बुझ्नु भएन? त्यो एउटा ब्रान्डिङ हो। कसलाई सोध्छ लु भन्नुहोस्? अरूलाई सोध्छ? अरू कसैलाई सोध्छ लु भन्नुहोस् त? उसले गाली गर्दाखेरि मलाई सोध्छ, माया गर्दा मलाई, अर्को छैन त, कसलाई सोध्छु लु भन? त्यही कारण मैले उनीहरूलाई नराम्रो भन्नु हुँदैन। जे भए उनीहरूलाई अनित थापाकै प्रचार गर्दा जताबाट भए पनि। त्यही कारण पेसेन्स र धैर्य हुनुपर्छ। तिमीहरूलाई भन्छ अरे अनित दाजु बोल्दै बोल्दैन, यिनीहरूले यस्तो गर्दा पनि साह्रो हेपिसक्यो। कालिम्पोङबाट त मलाई हाम्रो दिदीबहिनीले मेसेज पनि पठाएको थियो, तपाईँ त के साह्रो हेपाइखाएको भन्दै थियो। त्यही हो मेरो हतियार, वेपनै हेर। मान्छेले त्यसले त्यही चिजलाई मन पराएर बोल्नु पाउने, भन्नु पाउने, पिस फ्रिडमलाई मन पराएर त जिटिएमा हामीले एब्सोल्युट मेजोरिटी जितेर पठायो। हो, तिमीहरूले मलाई माया गर्छौ र तिमीहरूले मलाई भनेको मन पर्दैन, तर तिमीहरूले आदत हाल, अब पचाउने डाइजेस्टिभ सिस्टम बढाऊ। झाँटो मसीको कामलाई झाँटो ठुलो चाहिन्छ, अरूलाई गाली गर्नु पर्दैन, पचाउनु त हो। नराम्रो नबोल, नराम्रो सुन, नराम्रो फेसबुक कम्ती हेर न, भइहाल्यो। तिमीहरू रातभरि फेसबुक गर्छौ, बरु फुल रोप न, फुल उम्रिन्छ। फुलको बिजन छर, फुल उम्रिन्छ, फुल खेती गर। फेसबुकमा त के देख्छ? घरमा बस्छ, घरमा बस्ने एउटा 10% मान्छे हुन्छ, कामै त्यही हो, लेखेको लेखै गर्छ। अनि तिमीहरू के हेरेर एकदम डिस्टर्ब हुन्छौ। त्यो टाइममा त तिमीहरू आजकल फेरि के हुन्छ, आँखा खोल्ने बित्तिकै मोबाइल, सुत्नुन्जेल फेरि मोबाइल, यतापट्टि नानी लडेको पनि थाहा हुँदैन, उता बुढा भोकै भएको पनि थाहा हुँदैन। र यो एउटा त्यो कल्चर आइसक्यो, ट्रेन्ड आइसक्यो। र त्यही कारण चाहिने मोबाइलमा फोन आउँछ, वाट्सएपमा मेसेज आउँछ, त्यति भए पुग्यो नि। त तिमीहरू आफै कोटाइ कोटाइ हेर्छ, डिस्टर्ब हुन्छ। त्यो हेर्नु छोड देख्दैन, थाहै हुँदैन। मलाई बेसी हेर्दै हेर्दिनँ, हेर्नु देख्दिनँ पनि थाहा हुँदैन, सबै अगाडि भेट्दा नमस्ते गर्छ, भइहाल्छ अन्त। त्यो नमस्तेले एनर्जी दियो, कुद्छु अगाडि। र तपाईँहरूलाई म अब आज यहाँबाट फेरि यो प्रोग्राम म अहिले यहाँबाट तपाईँहरूसँग फेरि म पोखरीपुङ जानुपर्छ, नोबल सेमिटीमा बसेको हुनुपर्छ। उसले ठुलो भएको छोरी गुमाएको छ र अब मैले रुदेन सदा अमर सरलाई भने तपाईँहरूको प्रोग्राम नसकुन्जेल तपाईँहरू बस्दिनुहोस् है भनेर। तर तपाईँहरू म तल्लो तलादेखि बिच तला र यो तलासम्म म बस्छु। यो तपाईँहरूको आज नारीको फाउन्डेसन हो। अनि बेलुकासम्म म मोबाइलमा हेर्दै गरेको हुन्छु तपाईँहरू कति डिसिप्लिन र तपाईँहरू आफ्नो सङ्गठनलाई कति माया गर्छ र बस्छ कि बस्दैन सकुन्जेल। के अनित थापालाई मात्रै हेर्न आएको हो कि तपाईँहरूलाई पक्का समारोहमा उपस्थित भएको? म बेलुकासम्म तपाईँहरूलाई मोबाइलमा हेर्छु, हेर्नुहोस्, किन म निक्लेपछि सबै गइहाल्छ। यो तपाईँहरूको सङ्गठन हो नि, नारीको शक्तिको। र यसलाई तपाईँहरू सकुन्जेल एक दिन चाहिँ वर्षमा एक दिन। तर मैले अस्ति अमृतलाई पनि भनेको थिएँ कि ग्राउन्डमा गर्नु पर्थ्यो भनेर यो प्रोग्राम, किन ठुलो हुन्छ ग्राउन्डमा गर्नुपर्छ। मलाई आज पानी छ भनेर भनेछ कसले, अनि तिन तलामा गरौँ न भनेको हो, दुई तला खोला खल्लो भइरहेको छ हाम्रो छेउमा नभएर उहाँहरूलाई पनि। तर तपाईँहरूले पनि हेर्नुहोस्, यो पार्टीको कार्यक्रम होस्, तल्लो तला होस्, बिच तला होस्, बाहिर बस्ने होस्, तपाईँहरूले खल्लोपन नलिनुहोस्। यो पार्टीको प्रोग्राम हो। पार्टीको प्रोग्राममा चौकी पाओस् नपाओस्, खाना पाओस् नपाओस्, पानी नपाओस् नपाओस्, पार्टीमा कार्यकर्ता भएपछि कतिवटा कुरो त्यागिँदा हामीले निस्वार्थ पनि हुन सक्नुपर्छ। एकै दिन हो म सधैँ तपाईँहरूलाई घरि जुलुसमा आइज, घरि करा, घरि कुनै के भनिरहेको थिइनँ नि, कहिले पनि भनेको पनि छैन, भविष्यमा पनि भन्दैन। मैले भन्नु त फेसबुक त कम्ती हेर्नु बरु बुलडोजर पो चलाउनु रहेछ भन्छु। र तपाईँहरूलाई म यहाँबाट फेरि जानु छ अब। अनि दार्जिलिङमा हाम्रो टाउन कमिटीलाई एक्टिभ बनाउनु छ र त्यहाँको फुल फ्लेजेड प्रेसिडेन्ट हाम्रो बुद्ध हरि तामाङलाई जिम्मेवारी दिएको छु र प्रतिभा राणालाई उहाँलाई अपोइन्टमेन्ट लेटर दिने म जिम्मेवारी दिन्छु। र हाम्रो खरसाङ सब डिभिजनका बीजेपी पार्टीका नारी शक्तिका भूतपूर्व सेक्रेटरी माया ठकुरी दिदीलाई सेन्ट्रल कमिटीका अर्गनाइजेसन सेक्रेटरी उहाँलाई आज म नोमिनेट गर्छु र उहाँलाई दिदीलाई उहाँलाई पनि एउटा अपोइन्टमेन्ट लेटर दिने निवेदन गर्छु। र तपाईँहरूको यस आज नारी शक्तिको उपलक्ष्यमा धेरै धेरै शुभकामना र अझै धेरै राम्रो होस्, तपाईँहरू अझै सशक्त भएर जानुहोस्, तपाईँहरूको धेरै उन्नति भएर जाओस्, तपाईँहरू एक अर्कामा आफूले आफूलाई घमण्ड गर्ने बानी लिएर जानुहोस्। यहाँनिर एक अर्कामा चर्चा होइन, एक अर्कामा पछाडि कुरा होइन, तर अगाडि नै कुरा गर्नुहोस्। आफ्नो कमसेकम आफ्नो नारीको प्रेसिडेन्टलाई यो भएन त्यो भएन, भएन मुखमा गएर भन्नुहोस् प्रेसिडेन्टको, तपाईँहरू यहाँ भएको छैन, यहाँ ठिक छैन, यहाँ गर्नुहोस् भनेर। तर बाहिर आएर होइन, बाहिर आएर होइन। हेर्नुहोस्, यो बीजेपी पार्टी परिवार हो, हामी यो परिवार हो, हामी यो दिदी बहिनीहरू हो। हेर्नुहोस्, र यो परिवारभित्रको हाम्रो कुरा छ भने तपाईँहरू त्यहाँ गएर भन्नुहोस् न। हाम्रो चाहिँ गयो प्रेसिडेन्टको कुरा बाहिर गएर गयो, सेक्रेटरीको कुरा बाहिर गएर गयो, यो आजदेखि तपाईँहरूले यहाँ आजको यो समारोहबाट तपाईँहरूले बन्द गरेर जानुहोस्। हेर्नुहोस्, अनि दिवाली पछाडि आज अमर लामा सरले पठाइदिनुहुन्छ होला सर्कुलरहरू। अनि अबदेखिको जति पनि यो समष्टि कमिटीहरू बनिन्छ नारी समष्टि, हाम्रो सङ्गठनमा चाहिँ प्रेसिडेन्ट भए भइहाल्यो भन्ने छ, सेक्रेटरी भए भइहाल्यो भन्ने छ। हेर्नुहोस्, अब चाहिँ हाउसकै सबै कुरो चाहिन्छ मलाई। हेर्नुहोस्, जब नारीको केही कुरा आउँछ भने कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको टोटल कमिटीको रेजुलेसन बनेर आएको हुनुपर्छ। नारीको जे पनि डिमान्ड आउँछ भने हेर्नुहोस्, कालिम्पोङको डिस्ट्रिक्ट कमिटीले त्यो रेजुलेसन गरेर कालिम्पोङको सेन्ट्रल कमिटीलाई पठाउँछ, त्यो सेन्ट्रल कमिटीकोले हाम्रो सेन्ट्रल प्रेसिडेन्टलाई पठाउँछ, त्यो अमर सरलाई दिन्छ, अमर सरले मलाई दिन्छ, र मात्रै हाम्रो सङ्गठनको भ्यालु हुन्छ। र समष्टि कमिटीको पनि प्रेसिडेन्ट हाम्रो तपाईँहरूलाई हामीले हाम्रो मेरो पनि प्रेसिडेन्ट र सेक्रेटरी भइहाल्यो हामीलाई, त्यहाँ अरू त चिन्दैन पनि राम्रोसँगले। हेर्नुहोस्, भाइस प्रेसिडेन्ट को छ, अर्गनाइजेसन सेक्रेटरी को छ, राम्रोसँग चिन्दैन पनि हामी। र अब चाहिँ सङ्गठनको नियम म एकदमै कडा रूपले गरेको हुन्छु, हेर्नुहोस्, एकदम सिस्टमले गरेको हुन्छु। र तपाईँहरूलाई यो सिस्टम अमर सरले तपाईँहरूलाई गाइडलाइन्स दिन्छ। मैले भने जे पनि कार्ड आउँछ, प्रोग्राम आउँछ, नारीको अरू इभेन्टहरू पनि जे पनि इभेन्ट आउँछ, रुदेन सादालाई रिक्वेस्ट हुन्छ, तपाईँकोमा पनि जति बेला जुनै ठाउँमा नारीको इभेन्टको कार्ड आउँछ भने नारीको डिस्ट्रिक्ट कमिटीले रिकमेन्डेसन माग्नुहोस्, डिस्ट्रिक्ट कमिटीले सेन्ट्रल कमिटीले रिकमेन्डेसन गरेर रुदेनकोमा जान्छ। र समष्टि कमिटीले जाँदा पनि एउटा नियम चाहिँ बनाउनै पर्छ र मात्रै हाम्रो पार्टीको सबै लिडरहरूको कदर हुन्छ, बुझ्नु भएन? राम्रो कदर हुँदैन। यो चाहिँ तपाईँहरूलाई नारीले पनि राम्रो पोलिसी बनाएर दिनुहोस् र रुदेनकोमा कोही पनि जाँदाखेरि के डिमान्ड लिएर जान्छ भने पक्का डिस्ट्रिक्ट कमिटीको रेजोल्युसन गरेर समष्टि कमिटी रेजोल्युसन डिस्ट्रिक्ट कमिटीमा आउँछ, डिस्ट्रिक्ट कमिटीले सेन्ट्रल कालिम्पोङको तपाईँहरूले सेन्ट्रल कोर कमिटी बनाउनुहोस्, त्यो कमिटीमा पुगेर मात्रै रुदेनकोमा जान्छ, रुदेनले त्यहाँबाट अनुदितलाई पठाउँछ, तपाईँहरूको पोलिसी डिमान्ड छ भने म भएकोमा आउँछ, अरू के डिमान्ड छ रुदेनकोमा जानुहुन्छ, रुदेनकोमा तपाईँहरू जान्छ। दार्जिलिङमा अमर सरले यसरी हामीले दिइसकेको छु र अमर सरले एउटा पोलिसी बनाउनु, तपाईँहरूले एउटा राम्रोसँग आफ्नो फ्रेम गरेर हिँड्नुहोस्, आफ्नै सङ्गठन र आफ्नो गरिमा आफै बढेर जान्छ। हेर्नुहोस्, र आउने दिनमा तपाईँहरूलाई धेरै धेरै शुभकामना तपाईँहरूलाई। र जति पनि तपाईँहरू आज मेरो दिदी बहिनी आमाहरू आउनु भएको छ, तपाईँहरूको जुन आशीर्वादले आजसम्म यहाँसम्म पुग्न सक्षम भयो, जुन हाम्रो सोच, हाम्रो विचार, हाम्रो सङ्घर्ष यहाँसम्म हामी तय गरिसकेको छौँ। अझै लामो छ यो यात्रा, मैले भन्दैछु तपाईँहरूलाई फेस वाइज मेरो यात्राको म खुलासा गर्दै जान्छु। हेर्नुहोस्, यो हामी लामो लडाइँ लड्नु छ, अत्तालेर झगडा गरेर तमासा गरेर व्यक्ति पनि होइन, अनि गर्नेवाला पनि छैन, तपाईँहरूलाई नराम्रो बाटोमा लानेवाला पनि छैन, तपाईँहरूलाई अप्ठ्यारोमा हाल्नेवाला पनि छैन। तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको माया खाँचो छ। र मेरो तपाईँहरूलाई थाहा छ, छिट्टै अब जन्मदिन आउँदैछ। तपाईँहरूलाई यहाँबाट म निमन्त्रणा दिन्छु, त्यो दिन तपाईँहरूको मलाई आशीर्वादको खाँचो छ। फेरि मेरो जन्मदिनको दिन अर्को दिन हुन्छ र तपाईँहरूको आशीर्वादको खाँचो छ। म त्यो दिन खरसाङमा आउँछु, तपाईँ सबै मलाई आशीर्वाद दिन आउनुहुन्छ भन्ने म आशा राख्दै मेरो यो छोटो शुभकामना भाषण यहीँ समाप्त। धन्यवाद।